नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा लैङ्गिक समानता तथा महिला सशक्तिकरण र समाजिक सुरक्षा सम्बन्धी जानकारी, जुन चाहिँ महिला विकास निरीक्षकको पाठ्यक्रममा समावेश गरिएको छ, जसबाट 40 पूर्णाङ्कको चाहिँ गण्डकी प्रदेशको दोस्रो पत्रलाई सोधिन्छ। यस सम्बन्धित हामीले चाहिँ अरू भिडियो अपलोड गरिसकेका छौँ र अर्को भिडियोको रूपमा हामीले पाँचवटा प्रश्न लिएर हामी उपस्थित भएका छौँ। पहिलो प्रश्नको रूपमा रहेको छ, लैङ्गिक हिंसाको अर्थ के हो? महिलामाथि हुने हिंसाका कारणहरू के के हुन्? लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा व्यक्तिको स्वतन्त्रता, शरीर, सम्मान र अधिकारमाथि गरिने हिंसात्मक व्यवहार हो। यसमा शारीरिक, मानसिक, यौनिक, आर्थिक र सामाजिक सबै किसिमका हिंसा समावेश हुन्छन्। महिलामाथि हुने हिंसाका प्रमुख कारणहरू यस प्रकार छन्। पितृसत्ता समाजको संरचना मानिन्छ। त्यस्तै गरी शिक्षाको अभाव, आर्थिक निर्भरता, कानुनी कमजोरी वा कार्यान्वयनको कमी, धार्मिक तथा सांस्कृतिक कुप्रथा, दाइजो प्रथा, यौनिक उत्पीडित र असुरक्षा, मिडिया र विज्ञापनहरूमा महिलाको वस्तुको रूपमा चित्रण, राजनीतिक र निर्णय प्रक्रियामा महिलाको न्यून सहभागिता, कुनै गल्तीमा महिलालाई मात्र दोषी ठहर गर्ने प्रवृत्ति, गहिरो गठ भएको लैङ्गिक विभेद, प्रभावकारी पुनर्स्थापना र मनोपरामर्श सेवाको अभाव रहेको छ। यो सबै चाहिँ महिलामाथि हुने हिंसाको कारणहरू रहेका छन्। प्रश्न नम्बर 2 रहेको छ, घरेलु हिंसा भन्नाले के जनाउँछ? यसलाई रोकथाम गर्न के उपाय अपनाउन सकिन्छ? घरेलु हिंसा भन्नाले एउटा परिवारभित्र बसोबास गर्ने सदस्यहरूबीच हुने शारीरिक, मानसिक, यौनिक, आर्थिक वा भावनात्मक हिंसात्मक व्यवहारलाई जनाइन्छ। यो हिंसा पति पत्नी, सासू बुहारी, बाबु छोरी वा अन्य पारिवारिक सम्बन्धमा हुन सक्छ। प्राय महिलाहरू यस हिंसाको शिकार हुने गर्दछ। घरेलु हिंसाका प्रकारहरू हामी थोरै जानकारी लियौँ, जसमा शारीरिक हिंसा, जसमा कुटपिट, जलाउने, अङ्ग काट्ने आदि कार्यहरू गरिन्छ। मानसिक भावनात्मक हिंसा, गाली गलोच, बेइज्जती, डर धम्कीहरू दिने। यौनिक हिंसामा चाहिँ यौन सम्बन्ध कायम गर्ने, जबरजस्ती। आर्थिक हिंसामा चाहिँ महिलाको सम्पत्ति खोस्ने, आम्दानी गर्न नदिने। सामाजिक हिंसामा घर बाहिर नजान दिने, अरूसँग बोल्न नदिने चाहिँ रहेको छ। घरेलु हिंसा रोकथामका उपायहरू यस प्रकार छन्। जनचेतना अभिवृद्धि गर्ने, हिंसाको नकारात्मक असरबारे समाजमा सचेतना फैलाउने, शिक्षा प्रदान गर्ने, कानुनी व्यवस्था बलियो बनाउने, महिला सशक्तिकरण गर्ने, पुनर्स्थापना केन्द्रको स्थापना गर्ने, मनोपरामर्श सेवाहरू दिने, स्थानीय सरकारलाई सक्रिय बनाउने, हेल्पलाइन सेवाहरू दिने, सामाजिक सहयोग समूह निर्माण गर्ने, लैङ्गिक समानताबारे शिक्षा दिने, मिडियाको सही प्रयोग गर्ने, हिंसाबाट घटनामा गुप्तता र सुरक्षा सुनिश्चित गर्ने। प्रश्न नम्बर 3 रहेको छ, परम्परा, प्रथा र संस्कृतिका नाममा हुने लैङ्गिक हिंसाका उदाहरणहरू उल्लेख गर्नुहोस्। परम्परा, प्रथा र संस्कृतिको नाममा समाजमा महिलामाथि हुने विभेद र हिंसालाई सांस्कृतिक लैङ्गिक हिंसा भनिन्छ। यस्ता प्रथाहरू वर्षै पुराना भए पनि ती महिलाको आत्मसम्मान, अधिकार र मानव अधिकार विरुद्ध हुन्छ। यस्ता हिंसाका प्रमुख उदाहरणहरू यस प्रकार छन्। छाउपडी प्रथा, महिनावारी भएका महिलालाई अपवित्र मानी एक्लै बस्न बाध्य पार्ने। बोक्सीको आरोप, महिलालाई जादुटोना गर्ने भनेर मानसिक र शारीरिक यातना दिने। बालविवाह, कम उमेरमा विवाह गराउने जसले शिक्षा र स्वास्थ्यमा असर गर्छ। दाइजो प्रथा, विवाहमा दाइजो माग्नु र नपाउँदा महिलामाथि हिंसा गर्नु। बहुविवाह, एक पुरुषले धेरै पत्नी राख्ने जसले महिलाको आत्मसम्मानमा चोट पुर्याउँछ। पर्दा घुँघट प्रथा, महिलालाई अनिवार्य रूपमा अनुहार छोप्ने बाध्य बनाउने। सुत्केरी नजिक नजानु प्रथा, छोरीलाई शिक्षा नदिने परम्परा। सम्पत्ति अधिकारमा विभेद, छोरीलाई बुबाको सम्पत्तिमा अधिकार नदिने चलन। सांस्कृतिक समारोहहरूमा महिलालाई सहभागी हुन नदिने। सामाजिक स्वतन्त्रताको रोकावट, कुल जातको नाममा विवाहमा रोक गर्ने। यी प्रथाहरूको अन्त्य गर्न शिक्षा, चेतना, कानुनी कार्यान्वयन र सामाजिक परिवर्तन अत्यन्त आवश्यक छ। प्रश्न नम्बर 4 रहेको छ, मानव बेचबिखन र ओसार पसार भन्नाले के जनाउँछ? यसका कारणहरू के के हुन्? मानव बेचबिखन भन्नाले व्यक्तिलाई जबरजस्ती, प्रलोभन, ठगी, धम्की वा बलपूर्वक लैजाने, बेच्ने, किन्ने तथा विभिन्न लाभका लागि प्रयोग गर्ने कार्यलाई जनाउँछ। ओसार पसार भन्नाले मानिसलाई एक स्थानबाट अर्को स्थानमा जबरजस्ती वा जोर जुल्याएर लैजाने प्रक्रिया हो। मानव बेचबिखनमा ओसार पसार अनिवार्य रूपमा समावेश हुन्छ। मानव बेचबिखनका उद्देश्यहरूमा यौन शोषण, बालश्रम, अङ्ग बिक्री, जबरजस्ती विवाह, घरेलु कामदारको रूपमा शोषण आदि पर्दछ। मानव बेचबिखन तथा ओसार पसारका प्रमुख कारणहरू यस प्रकार छन्। गरिबी, जीविकोपार्जनको विकल्प नभएकोले मानिसहरू प्रलोभनमा पर्छ। बेरोजगारी, रोजगारीको खोजीमा हुनेहरूको दुरुपयोग हुन्छ। शिक्षा र चेतनाको अभाव, अविवेकी सपना प्रलोभनहरू, राम्रो जीवन, तलब, विदेश जाने सपना देखाइन्छ। कुटुम्ब वा आफन्तद्वारा बेचिने। सीमाको कमजोरी निगरानी, महिलामाथिको भेदभाव, विवाहको झुटो प्रस्ताव, राजनीतिक अस्थिरता र द्वन्द्व, प्राकृतिक प्रकोप र विपद, सामाजिक संरक्षणको कमी, दलाल तथा मानव तस्करको सक्रियता। प्रश्न नम्बर 5 रहेको छ, मानव बेचबिखन नियन्त्रण गर्न के उपाय अवलम्बन गर्न सकिन्छ? मानव बेचबिखन एक गम्भीर मानव अधिकार हनन हो जसको नियन्त्रणका लागि सरकार, समाज र अन्तर्राष्ट्रिय समुदायले संयुक्त रूपमा प्रयास गर्नु आवश्यक छ। यसलाई रोक्न कानुनी, सामाजिक, शैक्षिक र व्यवस्थापकीय उपायहरू अपनाउन सकिन्छ। मानव बेचबिखन नियन्त्रणका उपायहरू यस प्रकार छन्। जनचेतना अभिवृद्धि गर्ने, सीमामा निगरानी काडा बनाउने, शिक्षा प्रणाली सुदृढ बनाउने, बेरोजगारी न्यूनीकरण गर्ने, महिला र बालबालिकालाई लक्षित विकास कार्यक्रम ल्याउने, मानव तस्करहरूलाई काडा कानुनी सजाय दिने, अन्तर्राष्ट्रिय सहकार्य गर्ने, सुरक्षित वैदेशिक रोजगार प्रणालीको विकास गर्ने, पुनर्स्थापना तथा परम्परागत सेवा प्रदान गर्ने, दलालको नियन्त्रण गर्ने, सञ्चार माध्यमहरूको सही उपयोग गर्ने, समुदायमा निगरानी समितिको गठन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ मानव बेचबिखन नियन्त्रण गर्नका लागि। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भने कमेन्ट गर्नुहोला र अर्को भिडियो कुन टपिकमा चाहियो भने त्यो पनि कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।